त्यतिखेर उसकै घरमा एकै ठाउँ थियौँ।
ए पहिले उसकैमा
आज परिवारसँग भेट हुँदैन, सबै मरे होला भन्छ।
भन्दै रुँदै ताप्लेजुङमा।
यसरी त्यो रोडहरू यति यति फुटेको छ बाटोमा आउँदा।
ए रोटै फुटेको थियो है।
भुजे उदी माथि उदी। अनि त्यसो हुँदै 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 गुफा पोखरी आएर चामलले चिउरा साटेर खायौँ।
भुइँचालो आइगयो, कोही त अब कपडा खोलेर सुत्ने बानी हुन्छ नि त, कोही त नाङ्गै कुदेको थियो अरे।
हो त, अनि ऊ त्यो घिम्रेको ज्वाइँ गङ्गे नै त्यस्तो भएको, अनि नाङ्गै कुदिरह्यो अरे। या सुन्निएको सबै रगत चढिहाल्दो रहेछ त्यस्तो त।
रगत चढ्दो रहेछ त्यो भित्र।
हेरि नसक्नु आमा। नागेश्वरी अनि ताप्लेजुङ मुनि छ त, पुगेको छैन।
म त गएको छुइनँ नि ताप्लेजुङ।
रुख हुँदो रहेछ नागेश्वरी भन्ने।
त्यो नागेश्वरीको रुख चाहिँ के रहेछ अरे?
गाँडै गाँड गाँडै गाँड निक्लेको हुँदो रहेछ नागेश्वरी। अनि त्यो नागेश्वरीको हाँगा लौरो जे पनि यसो मूलमा टेक्यो भने पानी सुक्छ अरे क्या।
ओहो, त्यो त नराम्रो चिज पो रहेछ त।
त्यस्तो सिमे लाग्यो भने यसो घोटेर लगायो भने।
चट्टै। खास लिम्बू भाषा ताप्लेजुङको हो कि यो छतरको?
यो अगाडि बाँडेको कि बाँडे अनुसार नै चल्छ नि त।
बाँड्ने चाहिँ ताप्लेजुङेहरू नै हो।
ताप्लेजुङे होइन।
50-45 केजी जति चाहिँ बोकेर जानुहुन्थ्यो। अनि त्यसमा आफ्नो ओढ्ने ओछ्याउने पनि बोक्नुहुन्थ्यो?
पऱ्यो नि भाँडाकुँडा सबै पऱ्यो नि, अथवा भाँडा चाहिँ त्यतिखेर माग्दा पनि दिन्थ्यो, माझ्नु चाहिँ पर्थ्यो।
के के चाहिँ बोक्नुहुन्थ्यो तपाईँले त्यो चामलसँग?
अनि बोरा बोक्यो, ओढ्ने बोक्यो, अनि बर्खाको दिन प्लास्टिक ओढ्ने बोक्यो, त्यस्तै
ओढ्ने, नुन तेलहरू पनि बोक्नु पऱ्यो?
पऱ्यो त।
काका यहाँबाट तपाईँहरू त हिँडेर जानुहुन्थ्यो होला ताप्लेजुङ होइन?
हिँडेर त हिँडेर
कति दिनमा पुग्नुहुन्थ्यो हौ ताप्लेजुङ?
यहाँबाट गएको दिन मङ्गलबारी हुँदी बास बस्यो, अनि भोलिपल्ट पर फेरि हुँदी बस्यो।
पोहोर परार आउँदा पनि त हो।
45देखि पछाडि
ए 72 सालको नि हौ त्यो त, 72 सालको।
सिन्धुपाल्चोकमा केन्द्रबिन्दु भएको थियो त हो त।
त्यहाँ त केन्द्र, त्यहाँ त धेरै मऱ्यो, धेरै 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 मऱ्यो।
अनि कति मरे कति धरारा भत्केको बेला।
धरहरा भत्केको बेला त हो। हाम्रै तल धरहरामा त नि, हाम्रै यो तल 1 नम्बरको लाउरे लाउरे पनि त मऱ्यो नि।
अनि राजुको फुपूहरू भाइ सबै मरेको होइन त। अनि
धरहराकै टुप्पीबाट पो ठिक्क परेछ नि त, त्यो त दिउँसो पो त, दिउँसो 12 बजेको।
दिउँसो त ऊ छाइखोलाको बिस्नेनी नै झन्डै मरेको, तर अलिकतिले खै केले अल्झाउँदो रहेछ त।
ए बाँच्नु लेखेको छ भने होइन।
अनि भोलि त जाने आज धरारा चढेर रमिता गरेर भनेर। अनि ऊ पोसे उसको छोरीको साथीमा अर्को कोठाको, आज त तिम्रो आमाले म नि एक छाक खुवाउँछ भन अरे।
ए
अनि भात खानु दियो अरे। अब गफ गर्दा अलिक ढिलो भयो होला, धरारा जानुपर्ने।
अँ
अनि गफ गर्दा गर्दा त भुइँचालो आइगयो अरे। त्यो साथीको छोरी अलिक तरुनी हुर्किसकेको रहेछ क्यार।
अँ
भुइँचालो आउँदा त यसरी समाएर त छोड्दै छोडेन अरे, खुट्टा सार्नै दिएन अरे।
त्यो ऊ लाउरेलाई।
छाइखोल्ने बिस्ने बुढीलाई
ए यहाँ पारी ऊ पनि काठमाडौँ थियो त त्यतिखेर?
काठमाडौँ छोरीकोमा गएको थियो क्या।
अँ
यो उसको हात हो कि खुट्टा के दुख्छ क्या।
अँ
अनि त्यो कता बत्तीमा केमा यसरी झेने ने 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 त कसरी तन्काइदिन्छ अरे त नस।
अँ
त्यस्तोमा गहिरो थियो, थोरैले बाँचेको,
धरहरा चाहिँ पुगेको थियो थिएन अरे?
पुगेको थिएन, घरबाटै हिँडेको थियो नपुग्नु।
घरबाट हिँड्नु लाग्दा चाहिँ। ए होइन, यो भुइँचालो यो दैविक प्रकोप भन्छ कि कुन बेला आउँछ भने फेरि थाहै हुँदैन।
यतिखेर आउँछ भने थाहा हुँदैन।
धेरै जस्तो त अप्ठ्यारै पारेर आउँछ, कोही राति आउँछ, चट्याङहरू पनि ठुल्ठुलो, अब हावा हुन्डरी पनि। अब यहाँ हिजो अस्ति सानो हावा हुन्डरी चल्यो तपाईँको, दिउँसो चल्छ त त्यो, दिउँसो चल्दै चल्दैन।
हो त, कता कता नोक्सान पनि पुर्यायो होला,
ऊ धरान जस्तो ठाउँमा त त्यहाँ घरको छानाहरू सबै उडाइदिइरहेको थियो, फोटोहरू भिडियोहरू हेरिरहेको थिएँ मैले।
टिभीमा देखायो।
टिभीमा देखायो, युट्युबमा देखाइरहेको थियो होइन।
हाम्रो त छैन, टिभी पनि छैन, अब समाचारमा त्यति सुन्नु भ्याउँदिनँ। अनि कता कता सोधी हिँडेँ, यसपालिको भुइँचालोले कति नोक्सान पार्यो भनेर।
तर रेडियो त सुनिराख्नुहुन्छ नि।
मान्छे त नोक्सान भएन अरे नि होइन,
मान्छे भएन भन्दा नि भयो अरे हौ पश्चिममा त अलिअलि। खोइ
डुलो खरोन्डो मात्रै भयो अरे, मरि गएन भने जस्तो बुझेँ।
मरि चाहिँ गएन होइन, त्यो अलिअलि भएछ, अपाङ्ग भएछ अलिकति।
अपाङ्ग भयो अरे,
अब यो भत्क्यो, निकै ठाउँ भत्क्यो।
घर पनि भत्कियो अरे ठाउँ ठाउँ।
फेरि यो सिन्धुपाल्चोक भन्ने ठाउँमा चाहिँ जहिले त्यहाँ चाहिँ केन्द्रबिन्दु बनाउँछ क्या।
अलिक बाइक एकताल चाहिँ
अनि यो पूर्वको चाहिँ भन्नुहुन्छ नि, यो पूर्वको ताप्लेजुङतिर केन्द्रबिन्दु बनाउँछ के।
केन्द्रबिन्दु।
अब केन्द्रबिन्दु धनकुटा, तेह्रथुम, भोजपुर, सङ्खुवासभा होइन, उदयपुर यतातिर कहिले बनाएको छ त?
त्यतातिर हुँदैन।
अहिलेसम्म छैन नि त।
45 सालको त ताप्लेजुङ हो
ताप्लेजुङ र सिन्धुपाल्चोक नै केन्द्रबिन्दु धेरै जसो हुन्छ क्या भूकम्पको चाहिँ। खोइ अब त्यो के भएर भयो होइन, त्यो त अब हामीलाई थाहा छैन।
होला होला। 45 सालमा त माथि गोर्जामा थियौँ बखतेसँग ताप्लेजुङ।
कहाँ हुनुहुन्थ्यो गोर्जा भनेको? ताप्लेजुङमा हुनुहुन्थ्यो 45 सालमा?
ऊ चामल बेच्नु गएको व्यापार
अनि यहाँबाट ताप्लेजुङ पनि पुग्नुहुन्थ्यो चामल बेच्नु?
पुग्यौँ त हौ, घर ऊ सिन्धाबाट लगेर यहाँ बस न
होइन हुन्छ कहाँ।
अनि फर्केर आएर गोर्जामा बसेको थियौँ।
गोर्जा।
अनि त्यहाँ बास बसेको सुतेछौँ, उठौँ भनौँ, उठ्नु लाग्यो त के यसरी लडाको लडाकै। अनि म उहिलेदेखि नै अलिक अनौठो मान्छे, अनि बिहान परिवारसँग भेट हुँदैन होला जाउँ भनेर भात खानु पनि लागेन बखतेले, घरि अगाडि लाग्छ घरि पछाडि लाग्छ, रुन्छ पनि।
को चाहिँ रुने?
बखते हौ छँदैछ। त्यतिखेर उसकै घरमा एकै ठाउँ थियौँ।
ए पहिले उसकैमा
आज परिवारसँग भेट हुँदैन, सबै मरे होला भन्छ।
भन्दै रुँदै ताप्लेजुङमा।
यसरी त्यो रोडहरू यति यति फुटेको छ बाटोमा आउँदा, भुजे उदी माथि उदी।
ए रोटै फुटेको थियो है
अनि त्यसो हुँदै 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 गुफा पोखरी आएर चामलले चिउरा साटेर खायौँ।
चामलबाट।
भात खानु लागेन, पुगिँदैन हतारले।
भात अब पकाउँदा ढिलो हुन्छ, बरु चिउरा खाँदै जाने भन्ने कुरो भयो।
अनि माथि सिलमेटे उँधी डुनपानदेखि उँधो लाग्यौँ, ठाम ठाम भुइँसी काट्दैछन् मरेकोहरू तानेर।
यस्तो भुइँचालोले किचेको भैँसीहरू मरेको तान्दा काट्दैछ।
त्यसो गर्दै गर्दै आयौँ। अनि सिन्धु आइपुग्दा त तिम्रो घर केही मरेको छैन, भत्क्यो भने त्यो चुलापट्टि चाहिँ भत्क्यो तेरो घर भन्छु। त्यसो गर्दै बाँध्दै आउँछौँ।
दुईजना ऊ चाहिँ पत्याउँदैन, बस कोही रहेन होला भन्छ।
अनि नभन्दा आइपुग्दा त्यहीतिर चाहिँ भत्केछ, केही नै भएको थिएन परिवार।
ठ्याक्कै तपाईँले भनेकै जस्तो पो भएछ त, देखेकै जस्तो।
अनि सिन्धामा आउँदा त लु कुम्सालेको नानीहरू नि मऱ्यो, त्यो पुलिसको नानीहरू नि मऱ्यो भन्छ, ऊ फल्नाको गोरु मऱ्यो, फल्नाको भैँसी मऱ्यो, फल्नाको बाख्रा मऱ्यो, त्यस्तो मात्रै छ। अनि नसुबटेको भैँसी गोरु मऱ्यो भनेर हेर्नु गयौँ भोलिपल्ट, या सुन्निएको सबै रगत चढिहाल्दो रहेछ त्यस्तो त।
रगत चढ्दो रहेछ त्यो भित्र।
हेरि नसक्नु आमा,
भनेपछि 45 सालमा ताप्लेजुङ। अनि काका यहाँबाट तपाईँहरू त हिँडेर जानुहुन्थ्यो होला ताप्लेजुङ होइन?
हिँडेर त हिँडेर
कति दिनमा पुग्नुहुन्थ्यो ताप्लेजुङ?
यहाँबाट गएको दिन मङ्गलबारी हुँदी बास बस्यो, अनि भोलिपल्ट पर फेदी हुँदी बस्यो, अनि बिहान नागेश्वरी हुँदै अनि ताप्लेजुङ पुगेर बेच्नुपर्ने।
चामल चाहिँ त्यो, अनि ताप्लेजुङ त झन् चामल खेती हुने एरिया होइन र
10 रुपियाँ कुरुवा बिक्थ्यो हौ
त्यहाँ त्यो बेला नै? यता हाम्रो गाउँघरतिर चाहिँ कसरी बिक्री हुन्थ्यो
त्यतिखेर 30-40 रुपियाँ पाथी थियो होला हौ।
होइन कुरुवाको चाहिँ?
कुरुवाको 40 रुपियाँ पाथी पऱ्यो, हिसाब गर न, 8 महिनाको पाथी हुन्छ।
5 रुपियाँ कुरुवा, 8 पञ्चे 40, 5 रुपियाँ भनेपछि उहाँ लाँदा त ठ्याक्कै डबलै पो हुन्थेछ त पैसा त।
त्यस्तै छ, त्यस्तै थियो। डबल भएर त बोक्यौँ त। तर दूरी लामो नि त।
दुरी लामो जस्तै तपाईँहरू कति पाती जति चाहिँ बोकेर हिँड्नुहुन्थ्यो
1 क्विन्टल उसले अलिक धेर बोक्थ्यो, अलिक म थोरै बोक्थेँ, 1 क्विन्टल उठाउँथ्यौँ दुईजनाले।
दुईजनाले? भनेपछि 50-45 केजी जति चाहिँ बोकेर जानुहुन्थ्यो। अनि त्यसमा आफ्नो ओढ्ने ओछ्याउने पनि बोक्नुहुन्थ्यो?
पऱ्यो नि भाँडाकुँडा सबै पऱ्यो नि, अथवा भाँडा चाहिँ त्यतिखेर माग्दा पनि दिन्थ्यो, माझ्नु चाहिँ पर्थ्यो।
के के चाहिँ बोक्नुहुन्थ्यो तपाईँहरूले त्यो चामलसँग?
अनि बोरा बोक्यो, ओढ्ने बोक्यो, अनि बर्खाको दिन प्लास्टिक ओढ्ने बोक्यो, त्यस्तै
ओढ्ने, नुन तेलहरू पनि बोक्नु पऱ्यो
पऱ्यो त,
सबैमा? ए सुविस्ता थिएन है त्यतिखेर।
सृष्टि नै बोक्नु पऱ्यो।
अब दिनभरि थाकेको हिँड्दै हिँड्दै भारी बोकेर फेरि भरे बेलुका भात पकाएर खानु कस्तो अल्छी लाग्थ्यो होला होइन?
अनि त्यतिखेर देखेको है म 2 खेप पुगेँ ताप्लेजुङ नागेश्वरी, त्यतिखेर देखेँ
के हो नागेश्वरी भनेको चाहिँ?
नागेश्वरी। अनि ताप्लेजुङ मुनि छ त पुगेको छैन, रुख हुँदो रहेछ नागेश्वरी भन्ने,
म त गएको छुइनँ नि ताप्लेजुङ। त्यो नागेश्वरीको रुख चाहिँ के रहेछ अरे?
गाँडै गाँड गाँडै गाँड निक्लेको हुँदो रहेछ नागेश्वरी। अनि त्यो नागेश्वरीको हाँगा लौरो जे पनि यसो मूलमा टेक्यो भने पानी सुक्छ अरे क्या।
ओहो, त्यो त नराम्रो चिज पो रहेछ त।
सिमे लगाएको भने यसो घोटेर लगाएको भने
चट्टै
त्यस्तो।
त्यो त्यसमा चाहिँ फेरि जडी औषधि। नागेश्वरीको रुख पनि तपाईँले देख्नुभयो?
देखेँ त्यहाँ छ, अचेल छ कि छैन होला।
अनि तपाईँ त्यो माथि अहिले अब मुकुलुङ भन्छ, पाथिभरा, अब पाथिभरा भन्छ भनौँ न अहिले त। अब पहिले चाहिँ अब लिम्बू भाषाले राखेको नाम रहेछ मुकुलुङ। त्यहाँ चाहिँ पुग्नु भएको छ छैन?
पुगेको छु, देखेको त देखेको।
त्यहाँ गयो देख्नु चाहिँ देख्नुभयो, टाढाबाट देख्नुभयो होला। फोन आयो क्या हो काका तपाईँ?
फोन आयो।
लु जानु जानु, फोन आयो। ल, आज चाहिँ हाम्रो एकदमै काका है, उहाँ 74 अब 75 वर्ष पुग्न लागेको काकाको घरमा छु म है। उहाँसँग चाहिँ एकदम पुरानो कुराहरू, रमाइलो कुराहरू उहाँले गर्नुहुन्छ होइन, सुनाउनुहुन्छ। अब अहिलेको नयाँ केटाकेटी, नयाँ युवा युवतीहरूलाई त होइन, भाइ बहिनीहरूलाई त थाहा हुँदैन यस्तो कुराहरू।
आगो मानिङ्गा लो, आगो मानिङ्गा लो, आगो मानिङ्गा लो।
त्यही भएर पनि उहाँको भिडियो चाहिँ तपाईँहरूमा आज म लिएर आउने गर्छु है।
साबो
अनि पहिलेको मान्छेहरूले कति दुःख गरेका थिए होइन, अनि कतिको दुःख थियो। अब एउटा सामानै बेच्नु पऱ्यो भने पनि, एउटा चामल बेच्नु पऱ्यो भने पनि ताप्लेजुङ लगेर बेच्नुहुन्थ्यो अरे। अब अहिले खाली जाँदा पनि 2-3 दिन लाग्छ भनेपछि भारीसँग होइन उहाँहरू 2 दिन 3 दिनमै पुगेर पनि सामानहरू बेच्ने गर्नुहुन्थ्यो अरे उहाँहरूले।
खै जाइछ खर्च, जाइछ खर्च, कोही सिङ्गो त बिहा लगाउने यहाँ।
उहाँहरूले पुरानो कुराहरू सुनाउँदै हुनुहुन्छ उहाँले होइन।
एकछिन नकुरो ने। अरू चाहिँ जति देवी होला थम्बा 500 त पिउन।
तपाईँहरूको त्यो ताप्लेजुङसँग भाषा मिल्छ मिल्दैन त्यहाँको लिम्बूहरूसँग?
बुझ्नु म चाहिँ बुझ्छु,
बोल्नु चाहिँ आउँदैन।
फर्काउँछु पनि,
ए फर्काउनुहुन्छ?
तर उस्तैले बुझ्दैन।
उस्तैले बुझ्दैन भन्छ। खास लिम्बू भाषा ताप्लेजुङको हो कि यो छतरको?
यो अगाडि बाँडेको कि बाँडे अनुसार नै चल्छ नि त।
बाँड्ने चाहिँ ताप्लेजुङेहरू नै हो?
ताप्लेजुङे होइन, यसरी लिम्बुवान छुटेको रहेछ, बाँडिएको रहेछ।
बाँडियो।
यो कुखुरा नखाने यिनी अब छथर,
छतर कुखुरा नखाने एरिया।
दोस्रोमा पर्यो 24।
24 पनि कुखुरा खाँदैन?
होइन, कुखुरा त खान्छ कि बाँडमा भाइमा।
बाँड।
अनि तेस्रोमा परेछ 5 थर। अनि त्यहाँबाट 4 खोल 18 म त पुगेको छुइनँ है, एक भाइ त्यता परेछ, अनि अर्को भाइ ताप्लेजुङ।
ताप्लेजुङ
त्यसरी अनि कुरा पनि बाँडियो, जग्गा पनि त्यसरी बाँडेको।
जग्गा पनि बाँडे। अनि बिस्तारै अब उताकोले के बोल्दै गयो, यताकोले के बोल्दै गयो। पहिले त एउटै भाषा थियो होला, पछि लवाज चाहिँ नि फरक फरक ठाउँमा बसेपछि फरक फरक मान्छेको सङ्गत भएपछि अलिअलि तोडमोड भएछ भनौँ न।
आफ्नो आफ्नो। यहीँ छथर पनि त अनि बेग्लै बेग्लै छैन त। यहाँ दापेली अलि बेग्लै बोल्छ, सुदापको र यहाँ पराइदिनको मिल्छ, पोखरीको बेग्लै बोल्छ, ताङखुवाको बेग्लै बोल्छ नि त।
यहाँ सुन्नु न, छतरमा जुन कुखुरा नखाने भन्नुभयो कि काका तपाईँले, यो छतरमा बस्ने लिम्बूहरूले कुखुरा नखानुको खास कारण तपाईँलाई थाहा छ?
खोइ अब भनौँ भने छुच्चा नि हुन्छ।
छुच्चा पनि हुन्छ।
उनीहरू भन्छन् हामीले भात पकाउँदै गर्दा परदेश हिँड्दा रुखबाट माथि चराले हगिदिएर नखाएको कसम लगाएको भन्छ।
कुखुरा नखाने, अरू के नखाने हुन्छ लिम्बूहरू? राँगाहरू पनि नखाने हुन्छ?
कोहीले भुइँची खाँदैन, कोहीले बाख्रा खाँदैन, त्यस्तो।
बाख्रा नखाने पनि लिम्बू हुन्छ?
नेम्बाङले अनि खाँदैन त।
ए बाख्रा खाँदैन है? ए
के कारणले त्यो चाहिँ म बुझ्दिनँ।
अनि ताप्लेजुङबाट चाहिँ नि चामल होइन, अब तपाईँले अघि चामलको कुरा गर्नुभयो, बेचेर आउनुहुन्थ्यो, अनि उताबाट चाहिँ त्यताको के सामानहरू किनेर लिएर आउनुहुन्थ्यो?
ल्यायौँ न केही पनि ल्याएँ, रित्ते झोला बोकेको।
केही ल्याउनुहुन्न थियो? रित्तै आयो, पैसा टम्म बोको आयो, अनि फेरि गइहाल्नु त्यो बेचिसकेर
दुई खेप मात्रै गयौँ।
दुई खेप मात्रै।
अनि त्यो
अनि त्यो ताप्लेजुङ एरिया त झन् धान खेती हुने ठाउँ होइन र?
खोइ बिक्थ्यो
धान खेती हुने ठाउँ पनि बिक्थ्यो है?
बिक्थ्यो बिक्थ्यो बिक्थ्यो। विचारमा अब गाउँकोले पुग्थेन होला कि, त्यो कर्मचारी भएको ठाउँ कर्मचारीहरू किन्थ्यो होला हौ।
जनसङ्ख्या धेरै, त्यही होला त्यही होला।
खोइ कहाँनिर प्लेन बस्थ्यो, कहाँनिर थियो त्यो चाहिँ देखि अब ताप्ली ठाउँमा अब ढुस्सै छोपिरहने कुहिरोले देखिन्थ्यो।
देखिनुभयो। कति उमेरको हुनुहुन्थ्यो त्यतिखेर तपाईँ? कति उमेरमा तपाईँ त्यतिखेर जानुभएको?
अब म 8 सालको मान्छे 45 सालमा हिसाब गर न।
ए
त्यस्तै 30-35 को थिएँ कि।
उम्मेदवारै हुनुहुन्थेछ नि होइन? अनि त्यस पछाडि आउनुभयो, भूकम्प आएको छ उता चाहिँ नि, अब तपाईँको साथी रुँदै आएको छ, अनि घरमा त्यो देखेपछि के भयो त नि? तपाईँले जस्तो भन्नुभएको थियो माथिल्लो साइड चाहिँ अलिकति डल्लो
त्यस्तै भयो। अनि त्यहीँ बस्यौँ, यसो अलिक टाकटुक गऱ्यो, त्यो निदाल सिन्दालहरू फ्याँकियो पछाडि भत्काएर।
भत्काएर फेरि बनाएको
अनि त्यहाँबाट अनि सबै त्यो ओततिर डाँडामा आउँथ्यौँ। मजुवा त अब बाक्लो गाउँ हो नि त, बजार जस्तै बाक्लै हो।
होइन? पहिले पनि म बाक्लै गाउँ हो,
अरू ठमेरी घर देखिन्थेन, सबै निम्ठो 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 निम्ठो
सबै लडेको।
सबै लडिया चाहिँ भत्काइहालेको। अनि कोट कोटै बाहिर बाहिरै मान्छे।
ए अनि तपाईँहरू त्यो आउनुभयो, अनि यतातिर त्यो भुइँचालो गएको कति दिनमा पो आउनुभयो?
त्यो भोलिपल्ट आइहाल्यो नि बेलुका।
भोलिपल्ट आउँदा अनि के यतातिर सिद्धातिर चाहिँ कस्तो अवस्था थियो बजारको चाहिँ?
बजारको त्यही त कुन्साले छोराको दुई भाइ केटा छोरा मऱ्यो।
अँ
अनि बोम्मैलाको ज्वाइँ त्यहाँ बास बसेको त्यहीँ मऱ्यो।
अँ
अनि एउटा पुलिसको छोरा हो कि छोरी के मऱ्यो चौकीमा।
अँ
महिला कहाँ बास बसेको रहेछ हो, डेरा गरेर त्यहीँ मऱ्यो।
अँ
अनि त्यहाँ पुर्किएर ऊ त्यो भितियारको कान्छी त्यही ऊ बोम्मेलाको ज्वाइँ बास बसेको घरमा माथिबाट रहेछन् उनीहरू, तल पुग्दैन, केही भएनन्।
केही भएन,
त्यस्तै हो।
उनीहरूलाई बाँच्नु जुरेको होइन त।
अलिकति दुःखले त त्यस्तो
दुःख त्यत्रो माथिबाट कहाँ बारीमै पुगेको
तल पुग्छेन, गडाङ ढुङ्गा माटो सबै, अनि काठ दाउरा छ।
अनि र पनि उनीहरूको चोटपटक नलागेको
लागेन, अलिकति घाइते त भयो नि, मरेन नि त छँदै
होइन? त्यतिखेर त आपतकालीन नै थियो अरे चाहिँ नि भन्थ्यो क्या मान्छेहरू। अनि के अरे ऊ भुइँचालो आइगयो, कोही त अब कपडा खोलेर सुत्ने बानी हुन्छ नि त, कोही त नाङ्गै कुदेको थियो अरे।
हो त। अनि ऊ त्यो घिम्रेको ज्वाइँ गङ्गे नै त्यस्तो भएको, अनि नाङ्गै कुदिरह्यो अरे,
अनि भरे कपडा भुइँचालो गएर मात्रै कपडा
भरे होस आयो होला नि त नि आत्तिएर। कोही त बग्लै हाल्दो रहेछ नि त निन्द्रामा।
निन्द्रामा बोलाउँछ नि, गुडुङडुङ हुन्छ होइन, त्यो होसले दिमागले काम गरेन, फुत्तै हिँड्नु। अब आफूले लगाएको कपडा छ कि छैन त्यो थाहै भएन।
थाहै भएन, थाहै भएन। आत्तिएर
तपाईँलाई त त्यस्तो भएको छैन नि?
घरबेटी पनि उठ्नु सकेन, हामीहरू पनि उठ्नु सक्यौँ न। यसै यसै लोटाइरह्यो।
लटाइरहेको गर्दा गर्दै
गोर्जा बास बस्यो। घरबेटी एउटा छोरी मान्छे थियो, दाउरा पैसा तिरेर भात पकाइ खानुपर्ने
त्यो चाहिँ कहाँको कुरो?
गोर्जामा नि 45 सालमा दाउराको हार अग्लो लगाएको रहेछ, गराङ राङ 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 भत्क्यो।
ए गोर्दामा। अँ ए
45 सालको ठुलो भुइँचालो।
त्यता त्यो ताप्लेजुङतिर चाहिँ तपाईँहरूले त्यो देखिरहँदाखेरि कति घर जति चाहिँ त्यसरी लड्यो
ताप्लेजुङ वारिपट्टि हो नि त गोर्जा,
गोर्जा वरिपट्टि? होइन, त्यतातिर चाहिँ घरहरू नष्ट भएन?
धेरै वारी नि थियो होला नि। अब अँध्यारैमा जस्तो हिँडिहाल्यौँ हामीहरू त, भुइँचालो रोकिएपछि हिँडिगयौँ।
ए हेर्ने उज्यालो नभई नै भयो हिँड्नुभयो? ए
रोकिएपछि हिँडिहाल्यौँ हामी त।
ए